हाम्रो बच्चाको सङ्गत के छ, आनीबानी के छ, रहनसहन के छ, कोसँग सङ्गत गर्छ, कस्तो बोल्छ, उसको आनीबानी कस्तो छ। आइज त बाबु एकछिन आइज सँगै गफ गरौँ भन्यो भने भनेर झिझिया छ कि, अथवा चाहिँ तनावले हिँडिरहेछ कि होइन, नजिक पर्नै खोजिरहेको छैन कि, ती लक्षणहरू थाहा पाउनु पऱ्यो क्या। बुझ्नुभयो नि होइन? हामीले त तपाईँहरू धेरै कुरा चाहिँ अनुभवी हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यो बच्चाहरूको आनीबानी सबै थाहा पाइन्छ। त्यसले गर्दा अब अभिभावकले ध्यान दिनुपर्ने कुराहरू यहाँ छ है, यहाँ छ है, बुझ्नुभयो? मैले धेरै कुरा पढेन, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अभिभावकले ध्यान दिनुपर्ने कुराहरूमा है अगाडि भइसक्यो है। अब बालबालिकाहरूको अगाडि मद्यपान धुम्रपान नगर्ने, झैझगडा पनि नगर्ने है। बच्चाको अगाडि झैझगडा नगरिदिनु होला, किनभने उसले पनि झगडा गर्ने, यसो झगडा गरिरहनु ठुलो मान्छे होइन रहेछ भनेर झगडा गर्न थाल्छ हो। र अर्को कुरा, हामी समुदायमा छौँ नि, वल्लो पल्लो घर छ, अनि सरहरू पनि यहीँ हुनुहुन्छ, फल्ना सर त यस्तो हो भनेर भनिदिनु भयो भने त्यसको नजरमा चाहिँ के हुन्छ, त्यो सर नराम्रो मात्रै दृष्टिकोणमा परिहाल्छ। तपाईँले त्यो बेला भनिदिनुहुन्न कसैलाई, भन्नै पऱ्यो भने पनि बुढाबुढी बसेर बाबु नानीहरू सुतिसकेपछि आज फल्ना सर त यस्तो हो है यो भनेर भन्नुभयो भने बच्चाले त सुनेन नि है। एकजना हाम्रो बच्चाले 5 कक्षा पढ्ने बच्चाले अब घर आमा बा बोलेको कुरा सुनेर लिएर आएर हेड सरको विषयमा घर बोल्नु भएको थियो, त्यही कुरा लिएर आएर विद्यार्थीलाई सबैलाई सुनाइदियो, हाम्रो मम्मीले भनेको यो त यस्तो हो अरे भन्ने कुरा ल्याएपछि क्लासभरि भयो। अनि क्लासमा त उसले सुनाइदियो, म्याडम हजुरलाई त फल्नु यसो भनेको थियो भन्नु त अन्त त राउदैन यो बच्चाले भनेपछि कसरी थाहा पायो त भन्दाखेरि घरमा हाम्रो मम्मीले बाबाले भन्नुभएको थियो, उसलाई बोलाएर लिएर आएर बाबु तिमीले यत्रो कुरा कसरी थाहा पायौ होइन, फल्नाले चाहिँ अनैतिक तौरबाट पैसा कमायो, धनी भयो, घर किन्यो भनेर भन्ने कुरा चाहिँ बच्चाले थाहा पायो त भन्छ नि त, त्यतिखेर त भ्रष्टाचार गरेको त यसो गरेको अरे भन्दैन भन्छ नि त। त्यसले गर्दा त्यो कुरा सुनाइसकेपछि कसले भनेको थियो भन्दा बा आमाले गफ गरेको सुनेको थिएँ मैले, त्यही भएर भनेको भन्यो होइन। ढाँटेन नि त बच्चाले त, ढाँट्दैन नि त। सबैभन्दा इमान्दार भनेको भगवान भनेको बच्चा हो है। न्यायाधीश के हुन्छन् है, न्यायाधीशहरू न्यायालयहरू पनि ढाँट्ने ठाउँै हो। कहिलेकाहीँ भनिन्छ नि भट्टी पसलमा साँचो बोलिन्छ अरे, हो हो। जब अलिअलि खाएपछि भट्टी पसलमा के हुन्छ, ए त्यो मान्छेलाई त दन्काइदिएँ, खुइकाइदिएँ, मारिदिएँ होइन भन्छ होइन। न्यायालयमा गएर होइन हजुर मैले त मारेकै छैन, तँलाई त देखेकै होइन, छुवाएको नि होइन, मैले त केही पनि गरेको होइन भनिदिनु। त्यही भएर है न्यायाधीशहरू पनि माकिएका छन्। तर वास्तविक रूपमा चाहिँ बच्चाहरूको बोली के हुन्छ त भन्दा मेरो बाबा भकारीमा लुक्नु भएको छैन के अरे होइन, सबैलाई थाहा छ नि होइन, बाबु नभन है भन्यो भने मेरो बाबा भकारीमा लुक्नु भएको छैन के अरे।